आज म किवा ढाका पसलका प्रोपाइटर योन्जना मुखियासँग चाहिँ सानो इन्टरभ्यू लिन गइरहेको छु।
रोड।
तपाईँहरूले यो भिडियोलाई हेरिदिनु होला, सुनिदिनु होला है त। सेवारो नमस्ते।
नमस्ते।
म आज तपाईँलाई एउटा सानो भिडियो बनाउँदैछु, त्यसमा इन्टरभ्यू लिन खोजिरहेको छु। सर्वप्रथम तपाईँको नामबाट सुरु गरौँ है त।
मेरो प्रथम कुरो चाहिँ मेरो पसलको नाम चाहिँ किवा ढाका कलेक्सन है। यो चाहिँ तालिसखोल ललितपुर। अनि मेरो नाम चाहिँ योजना मुखिया।
अनि तपाईँले यो व्यवसाय गर्न थाल्नुभएको चाहिँ कति भयो होला?
मैले व्यवसाय गर्न थालेको चाहिँ लगभग 13 वर्ष भयो होइन। पहिले चाहिँ मेरो बानेश्वरमा थियो होलसेल, अनि सबैतिर मैले होलसेल सप्लाई गर्थेँ देश विदेशदेखि सबै ठाउँ। अहिले चाहिँ अब रिटेल पनि र अहिले चाहिँ रिटेलमै बाहिरतिर पठाउँछु र यहाँ पनि।
अनि तपाईँको यो पसलमा धेरै सामानहरू हेऱ्यो होइन, एकदम राम्रो राम्रो सामानहरू देखियो। अब यहाँ चाहिँ विशेष के के आइटमहरू राख्नु भएको छ?
यहाँ चाहिँ प्रथम एक नम्बरमा चाहिँ हामीले एक नम्बरमा चाहिँ साडी है, नेपाली प्रडक्ट, नेपाली दिदीबहिनीहरूले प्रोडक्ट गरेको तेह्रथुम, झापा, दमक धेरै ठाउँबाट चाहिँ म ल्याउँछु होइन। अनि त्यहाँदेखि खाडी भयो होइन, शङ्खसरको खाडी भयो, अल्लो भयो, अनि विभिन्न बुटिक पिसहरू पनि छ हाम्रोमा।
विशेष चाहिँ यो लेडिज र जेन्ट्सकोमा चाहिँ के के हो, कस्तो हो यो?
लेडिजको पनि सबै आइटम हुन्छ, साडी,
जस्तै लेडिजको के के, साडी अनि
लेहेङ्गा, साडी, चौबन्दी, तर विशेष ढाकैलाई फोकस गरेर।
अनि छोरा मान्छेहरूको लागि चाहिँ के छ?
छोराहरूको लागि चाहिँ खाडीको दौरा सुरुवाल भयो, ढाकाको कोट भयो होइन, विभिन्न डिजाइनको ढाकाको कोटहरू, अनि नयाँ नयाँ किसिमको अब फेब्रिकहरू लिएर चाहिँ ढाकालाई प्याच गरेर हामी बनाउँछौँ।
अनि यो सामानहरू चाहिँ विशेष चाहिँ तेह्रथुम र शङ्खसभा भन्नुभयो, के त्यहाँको चाहिँ विशेष ल्याउनु पर्ने कारण चाहिँ के हो? अरू ठाउँ पाइन्छ होला?
तेह्रथुमको चाहिँ अब पहिल्यैदेखि चलेको तेह्रथुमको ढाका भनेर होइन, तर पनि म चाहिँ के भन्छु भने तेह्रथुमको ढाका पहिले धेरै राम्रो, अहिले पनि छ र यथार्थ अहिले फेरि झापामा, दमक, मेरो घर पहिले दमक हो, दमकमा पनि एकदमै धेरै दिदीबहिनीहरूले प्रोडक्ट गर्नुहुन्छ र तेह्रथुममा पनि। अनि अर्को कुरा चाहिँ म इटहरी, धरानबाट पनि ल्याउँछु।
अनि यो सामानहरू चाहिँ बाहिर पनि पठाउँछु भन्नुभयो।
हजुर।
तपाईँले कुन कुन कन्ट्रीमा पठाउनुहुन्छ, बाहिर पठाउनुहुन्छ, प्लस तपाईँले सामान पठाउँदा कतिको सहज हुन्छ, यो के गरेर पठाउनुहुन्छ?
बाहिर चाहिँ भन्नुपर्दा मैले टिकटक थ्रुबाट, टिकटक भयो, अनि अर्को कुरा चाहिँ इन्स्टा भयो, अनि विशेष टिकटकै हो है बाहिर। अनि चिनजान, अनि पहिलेको कस्टमरहरू, 13 वर्ष अगाडिको कस्टमरहरू, उहाँहरूलाई चाहिँ उहाँहरूले मलाई डिमान्ड गर्नुहुन्छ, वाट्सएप भाइबर गर्नुहुन्छ होइन, अनि मेरो टिकटकमा हेर्नुहुन्छ, अनि यो छ यस्तो डिजाइन गरिदिनु भनेर उहाँहरूले उहीँबाट नाप पठाउने हो।
हजुर।
अनि मैले चाहिँ उहाँहरूलाई कुरियरबाट अथवा उहाँहरूको आफ्नो मान्छेबाट पठाउँछु। सजिलो छ अहिले त।
ल, तपाईँलाई धन्यवाद छ है त।
Thank you.
सेवारो, तपाईँहरूले अहिले भर्खर एउटा इन्टरभ्यू हेर्नुभयो। किवा ढाका पसलको हाम्रो सावनी हुनुहुन्छ, प्रोप्राइटर हुनुहुन्छ। उहाँले विगत 12 वर्षदेखि चाहिँ यो ढाका पेसामा लाग्नु भएको छ। यहाँ एकदम ब्रान्डेड सामानहरू तपाईँहरूलाई मैले अघि भिडियो मार्फत देखाइहालेँ। तपाईँहरूलाई इनकेस चाहिन्छ भने विभिन्न ठाउँबाट तपाईँको विभिन्न माध्यमद्वारा अर्डर गर्न सक्नुहुन्छ। अहिले उहाँले विशेष युके, अमेरिकातिर, अब खाडी मुलुकतिर, अस्ट्रेलियातिर पनि सामान यहाँबाट एक्सपोर्ट गर्नुहुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई चाहिन्छ भने हाम्रो चेली, हाम्रो आफ्नै मान्छे, उहाँले चाहिँ उहाँलाई सम्पर्क गरेर चाहिँ सामान अर्डर गर्न सक्नुहुन्छ। उहाँ एकदम व्यावसायिक हुनुहुन्छ, उद्यमी हुनुहुन्छ। उहाँलाई हामीले सहयोग गरेर चाहिँ उहाँको व्यवसायलाई थप अझै प्रगति गराउन सकौँ र सक्नुपर्छ भन्ने कुराहरू राख्दै आजको भिडियो मार्फत म बिदा हुन चाहन्छु। सेवारो।